अलिकति जुन चाहिँ टिमको कतिपय पोजिसनमा हाम्रो केटाले गर्न नसक्ने अवस्थामा हामीले चाहिँ अब बाहिर राम्रो खेलाडीहरू पनि 3जना ल्याउँदैछौँ। त्यसले गर्दाखेरि भाग्यले साथ दियो भने सायद हामीले यसपालि जित्छौँ कि 25 संस्करण।
विदेशी खेलाडी छन्, कुन कुन देशको अथवा के छ सर यसको?
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो यता अफ्रिकन कन्ट्रीकै हो, जसले चाहिँ अहिले काठमाडौँको ए डिभिजन क्लबबाट खेलिरहेछन्।
हजुर, त्यो खेलिसकेका खेलाडीहरू।
हजुर, खेलिरहेको काठमाडौँको ए डिभिजन क्लबबाटै खेलिरहेको खेलाडीहरू।
कोच चाहिँ को हुनुहुन्छ त हाम्रो धरानको यसपालि?
हाम्रो कोच चाहिँ हेम गुरुङ, हेम गुरुङ र अर्जुन राई दुईजना हुनुहुन्छ।
हेम गुरुङ पहिलेकै दुईजना हुनुहुन्छ। त्यहाँ अलिकति अब मैले ढिला आएँ कि थोरै मैले सोध्न चाहेँ। जस्तै अब यो 25औँमा आउँदाखेरि रजत होइन, हुन त अघि भनिसक्नु भएन तपाईँले, कस्तो तयारी छ यो रजतको सँगसँगै एकदम माहौल?
होइन, यसपालि तयारी त अब एकप्रकारले भन्यो भने सबभन्दा मुख्य कुरो फाइनेन्सियलै हो होइन। यो फाइनेन्सियल अब 2500 भएकोले गर्दाखेरि अलिकति हामीलाई पनि यसमा अलिकति दबाब छ भनौँ न, कार्यक्रमहरू गर्नुपर्ने, टिम सहभागिता, टिम राम्रो ल्याउनु पर्ने छ। त्यसले गर्दाखेरि हामीले यो तयारीलाई चाहिँ अलिकति त्यही हिसाबमा नै गत अरू विगतको भन्दाखेरि यसलाई अलिकति यसपालि हाम्रो धेरै खर्च पनि बढिरहेछ, बढ्छ, डेफिनेटली बढ्छ।
खर्च बढ्दाखेरि फरक के हुन्छ होला त्यसपालि, अलिकति के अनुभव गर्न पाइने के छ?
अनि यसमा फरक के हुन्छ भन्दाखेरि जस्तो अब मुख्य कुरो चाहिँ अब टिम जस्तो भुटानको टिम आउँदैछ यसपालि, जुन टिममा चाहिँ नेसनल प्लेयरहरू छ उनीहरूको होइन, भुटानको टिमलाई तपाईँको उनीहरूलाई जानु आउनु मात्रै ट्रान्सपोर्टेसन खर्च मात्रै 3 लाख हामी तिर्दैछौँ, एक्स्ट्रा 3 लाख।
3 लाख रुपियाँ।
अरू उसले पाउने सुविधा त्यहाँ छँदैछ होइन, खालि यातायात खर्च मात्रै हामी उहाँलाई अप एन्ड डाउन 3 लाख रुपियाँ हामी तिर्दैछौँ। त्यसले गर्दाखेरि त्यतिले नै काफी छ नि त, खर्च कति बढ्छ भन्ने कुरा त तपाईँको।
अन्य टिमहरूमा चाहिँ कस्तो छ? जस्तै भुटानको नेसनल प्लेयरहरू पनि भएको हिसाबले ट्रान्सपोर्टेसनमा त त्यति लाग्यो, अन्य सेवा सुविधामा चाहिँ अन्य टिम र भुटानलाई सेम हुन्छ कि फरक के छ?
हजुर, अलिकति डेफिनेटली उहाँलाई हामीले आइसीको रूपमा पेड गर्ने हो, आइसीमा गर्ने हो, गर्दाखेरि अलिकति उहाँको बढी हुन जान्छ।
बढी हुने हुन्छ।
अन्य टिमलाई, अन्य त्यसबाहेक अन्य जति पनि यहाँ टिम छ सबैलाई बराबर छ, सबैलाई बराबर छ।
कति टिम हुने हो त फिक्स्ड?
8 टिम जम्मा, 8 टिम।
8 टिम हुने हो है। रेफ्रीहरू चाहिँ को को रहनुहुन्छ यसपालि?
रेफ्री हाम्रो एकजना फिफा रेफ्री एन्फाले पठाउँछ, बाँकी हाम्रो यहाँ सुनसरी जिल्ला, छिमेकी जिल्लाहरूकै राष्ट्रिय रेफ्री छन्, सबैजना क्वालिफाइड छन् रेफ्रीहरू, अनुभवी रेफ्रीहरू छन्। यत्रो गोल्ड कपमा हामीले दोपत्याएर राख्ने कुरा पनि आउँदैन, विवादित उयो हुनसक्छ।
अनुभवी।
मुख्य कुरो निर्णायकको पनि हामी विचार गर्नुपर्छ। त्यसले गर्दाखेरि सबैजना क्वालिफाइड योग्य रेफ्री नै हुन्छ।
साधारण कुरा हो तर सबैलाई थाहा, अलिकति जानकारी होस् भने त यो टिकटहरूको चाहिँ के कसरी जान्छ दाइ, सुरुदेखि अन्तिमसम्म अलिकति भनिदिनु न।
टिकट चाहिँ अब गत साल चाहिँ हामीले एउटा कम्पनीलाई एउटा सर्टेन एमाउन्ट पर्सेन्टेजमा जिम्मा दिएको थियौँ होइन, त्यसले तर धेरै कुराहरू लिकेज भयो होइन। र यसपालिदेखिको हामीले टिकट दर हाम्रो धेरै समयदेखि हामीले बढाएको छैनौँ। क्वार्टर फाइनल 100, सेमी फाइनल 200 र फाइनल 500 ए 300 हो। धेरै भयो राखेको हामीले, अब बढाउने कुरा पनि भएन किनभने तर टिकटको दाम त्यति नै छ, तर अन्य कुरा त सबै बढिरहेछ नि त, तपाईँलाई सबै थाहा छ नि त होइन। तर पनि हामीले त्यो कुरालाई विचार गरेर हामीले त्यसमा उ गरेका छौँ होइन, त्यसलाई बढाएको छैनौँ हामीले। र यो यसपालि चाहिँ हामी धरान फुटबल क्लबले आफै नै टिकटको बेच्ने सबै प्रबन्ध आफै गर्छ।
त्यस्तो केही ई टिकेटिङहरूको कुनैसँग पार्टनरसिप गर्नुभएको छ?
त्यस्तो हामीले यसपालि यो अनलाइन टिकटहरू गरेका छैनौँ तपाईँको।
एकदम अफलाइन। कहाँ कहाँ हुन्छ बुथहरू यस्तो टिकटको लागि?
बुथहरू तपाईँको अब यी अन the स्पटै हुन्छ, त्यो टुर्नामेन्टको दिनै हुन्छ। हाम्रो दुईवटा काउन्टर तलमाथि काउन्टर हुन्छ, त्यसले गर्दाखेरि इनफ हुन्छ। अलिकति फाइनलमा चाहिँ सकेसम्म हामी काउन्टर थप्ने कोसिस गर्छौँ।
त्यस्तै
जस्तो पासमा कडाइ पनि भन्ने कुरा आएको छ यही विषयमा भन्दाखेरि होइन, के छ सर यसपालि?
हजुर हजुर हजुर। होइन, पासमा त प्रायः गरी हामी सबैले कडाइ त गर्ने नै हो होइन, तर त्यो गर्दाखेरि स्थानीयले पनि त्यो कुरा चाहिँ बुझिदिनु पऱ्यो क्या, किन एकाले ताली बज्दैन नि त।
बुझ्नुपर्छ।
धरान ठाउँ सानो छ, मैले चिनेको मान्छे धेरै छ नि त, तर म सबै धेरै मैले दिएर त हुँदैन नि त होइन। त्यसले गर्दा उहाँले अब ए बाबा धेरै हाम्रो टिकट दर पनि धेरै छैन नि त होइन, धेरै कम छ। त्यसलाई चाहिँ हामीले आफैले पनि ल म मेरो हिसाबले त्यो पनि सहयोग हो नि त, त्यति गरिदियो भने त त्यो पासको समस्या आउँदैन के। तर यहाँनिर कस्तो छ भने कति मलाई त कस्तो पनि लाग्छ भने कतिजनाले के सम्झिन्छ होला भने उहाँले सित्तैमा छिर्नु पाउनु उहाँको अधिकार जस्तो सम्झिनु त्यो पनि छ क्या तपाईँको। त्यस्तो चाहिँ कमसेकम त्यस्तो कुरालाई चाहिँ उहाँले हटाएर ल म एकजना टिकट काट्दै मेरो सहयोगै हुन्छ नि त भन्ने भयो भने हामी आयोजकलाई पनि सजिलो हुन्छ र कार्यक्रम गर्नु पनि अझै हामीले योभन्दा राम्रो गर्न सक्छौँ नि त, राम्रो टिम ल्याउन सक्छु।
धराने जनताले अपनत्व लिनु पर्यो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली लिनु पऱ्यो। अब हामीले दिने त्यति त हो, मुख्य कुरो हामीले दिने हाम्रो उद्देश्य भनेको धरानमा एउटा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम गर्ने हो, त्यसलाई हेल्दी तपाईँको यो इन्टरटेनमेन्ट दिने धरान जनतालाई, प्लस त्यसबाट तपाईँ त्यो के पो हाम्रो नयाँ प्रतिभालाई एउटा अवसर हुन्छ होइन, यहाँ उनीहरूले खेल्ने चान्स पाउँछ, राम्रो त चान्स पाउँछ नि धरानमा खेल्दाखेरि त होइन। अनि प्लस उनीहरूलाई व्यावसायिक बनाउने हो क्या तपाईँको हामीले खेलाडी, हाम्रो मेन उद्देश्य त्यही हो। र त्यसको लागि चाहिँ कमसेकम केही नगरे पनि टिकट मात्रै काटेर सहयोग गर्दै पनि हामीलाई कहाँ धेरै ठुलो कुरा हुन्छ क्या तपाईँको पासतिर जानुभन्दा।
जस्तै यो बाहिरको जुन पार्किङको कुराहरूमा चाहिँ कस्तो छ त? यो पनि अलिकति पछिल्लो समयमा आइरहेको थियो नि।
होइन, पार्किङको हामीले कस्तो छ भने खासमा हामीले पार्किङ यो तल्लोपट्टि गराउने दिने हो होइन, तर अब यहाँ कार्यक्रम कन्टिन्यू भएकोले यहाँ सम्भवै भएन।
मेला छ त्यहाँ।
र जताततै पार्किङ जे भए पनि त हामीले धरान फुटबल क्लबले त्यो पार्किङमा एक पैसा पनि लिँदैन। हामीले यो फुटबल खेल्छ त
भनेपछि सुरक्षाको रिस्क पनि लिनुहुन्न?
होइन, हाम्रो जो पार्किङसँग जिम्मेवारी हाम्रो उनीहरूसँग हाम्रो एग्रिमेन्ट हुन्छ, त्यसको जिम्मेवारी उहाँले लिनुहुन्छ क्या, सवारी साधन जिम्मेवारी।
ए ए ए ए ए
र त्यो त्यस्तो संस्थाहरूलाई सहयोग हाम्रोबाट त्यो सहयोग हो क्या तपाईँको। जस्तो कतिपय संस्थाहरू आउँछ, खेलकुद सम्बन्धी संस्था आउँछ, कतिपय सामाजिक संस्था, उहाँलाई चाहिँ हामीले धरान फुटबल क्लबबाट पार्किङ तिमीहरूले गर तर जिम्मेवारी लिनुपर्छ भनेर हामी सबै उहाँलाई जिम्मेवारी, त्यसबाट धरान फुटबल क्लबले एक पैसा पनि लिँदैन तपाईँको।
दाइ जस्तै वार्षिक रूपमा बजेटहरू कहीँ न कहीँ त बढिरहेको हुन्छ, यसपालि प्राइजमा चाहिँ के छ? वृद्धि हुन्छ कतै?
प्राइजमा मोटामोटी हामीले यसमा प्राइजमा पहिलाभन्दा बढाएको छैनौँ हामीले, पहिला जस्तो त्यही राखेको छौँ, अलिकति बढाउने अवस्था पनि छैन, अलिकति रिस्क लिन पनि गाह्रो छ क्या तपाईँको। त्यसले गर्दा कमसेकम पहिला जे जति छ त्यसैमै गर्नु पनि मलाई लाग्छ ठुलो कुरा हो। अब अलिकति अवस्था राम्रो भएपछि त्यो त डेफिनेटली हामी बढाउँछौँ होइन। यसपालि यति हो, हामीले खेलाडीहरूलाई पहिला अर्को कम्पनी थियो नि, यसपालि चाहिँ अब चर्चित ब्रान्ड केल्मी आएको छ।
हो।
केल्मीले चाहिँ हाम्रो यो के पो बेस्ट प्लेयरहरूलाई चाहिँ उहाँले आफ्नो तर्फबाट पनि एउटा उपहार दिँदै हुनुहुन्छ।
जस्तै अब अन्त्यमा दाइ, अन्त समय धेरै छ, अब किशोर राईको अध्यक्षतामा भइरहँदा र अब प्रताप तामाङ आउँदाखेरि यो दोस्रो हो यहाँको कार्यकालमा होइन, के फरक अनुभव गर्न पाउलाई दाइ? के यो चाहिँ चेन्ज गर्ने कोसिस गर्ने भन्ने के लाग्छ?
होइन, त्यस्तो खास फरक केही छैन होइन। अब तपाईँको धरानको फुटबल खेल्न वास्तवमा फुटबल खेलको विकासमा किशोर राईको जति then छ त्यतिको then कसैको पनि छैन क्या।
छैन हो।
काम गर्ने सवालमा कहिलेकाहीँ काम गर्ने मान्छे तपाईँको गल्ती हुन्छ, मेरो पनि गल्ती हुन्छ, काम गर्ने मान्छे गल्ती हुन्छ नि, तर उसले गरेको राम्रो काम पनि त हामीले हेर्नु पऱ्यो नि त होइन। त्यस्तो तात्विक फरक केही पनि छैन होइन। उहाँको पालामा पनि धेरै राम्रो भएकै हो होइन, तर कस्तो भने प्रचार प्रसार भएन क्या तपाईँको। कतिजना त यतिसम्म थाहा छैन कि धरान फुटबल क्लबले एउटा टिम ल्याउँदा टिमको खर्च कति गर्छ भन्दाखेरि त्यो पनि सम्म थाहा छैन कि। उहाँ त्यही भएर कतिजनाले चाहिँ स्थानीय उयोसँग कम्पेयर गर्छ क्या टुर्नामेन्टसँग। हाम्रो त एउटा टिम आएर यहाँ बस्दाखेरि 3 दिन बस्दाखेरि उनीहरूले 2.5 लाख त हामीले दिनुपर्छ उहाँलाई, सबै गरी त्यति पुग्छ कि। त्यसले गर्दाखेरि के पो धरान फुटबल क्लबको यो टुर्नामेन्टको राम्रो कतिपय पक्षहरू हामीले प्रचार प्रसार गर्न सकेका छौँ, त्यो हाम्रो अलिक कमी कमजोरी पनि होला। र त्यस्तो उहाँको पालामा चाहिँ मेरोमा त्यस्तै तात्विक असर फरक केही पनि छैन होइन। अलिकति के हुन्छ भने जस्तो एउटा कुनै गन्तव्यमा पुग्नलाई उहाँले यताको बाटो रोज्यो होला, मैले यताको बाटो रोजेँ होइन, त्यति मात्रै फरक। पुग्ने त हामी त्यही हो नि त।
पुग्ने त्यही हो।
त्यो आफ्नो आफ्नो एउटा परिवारमा त छुट्टा छुट्टै सोचाइ हुन्छ भने त्यो त डेफिनेटली त्यो त काम गर्ने तरिकामा केही फरक चाहिँ उहाँको आफ्नो शैली हुन्छ होला, मेरो आफ्नो शैली, त्यति मात्रै फरक। अरू
त्यो शैली चाहिँ के अलिकति भनिदिनु न, सबैले अलिक थाहा पाउँ के।
शैली भनेको चाहिँ तपाईँको मुख्य कुरो चाहिँ यसको मतलब गलत अर्थ त नलागोस् होइन, किनभने हामी पहिलो प्रायोरिटी भनेको यो सामाजिक सङ्घ संस्थामा हाम्रो आर्थिक पारदर्शिता हो क्या तपाईँको, ट्रान्सपेरेन्सी भन्ने कुरा हो कि।
होइन त्यो होइन हो।
र अर्को भनेको संस्थागत निर्णय होइन, त्यो मुख्य कुरा हाम्रो मुख्य आधार त्यो हो क्या तपाईँको। त्यसलाई चाहिँ म चाहिँ त्यो चाहिँ होइन, त्यसलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर चाहिँ म चाहिँ काम गर्न चाहन्छु।
भन्छ अहिले तपाईँले सामाजिक सञ्जालमा डेली पोस्ट गर्नुहुन्छ, जति सहयोग आए पनि होइन, फोटोसहित, त्यही हो पारदर्शिता तपाईँले गर्नु भएको।
हजुर हजुर, होइन त्यति मात्रै होइन, एक प्रकारले त्यो पनि वास्तवमा हो होइन, किनभने यति आयो भने त सबैलाई जानकारी भयो नि त होइन, त्यहाँ कुनै लुक्ने कुरा पनि होइन, जानकारी भयो। अर्को कुरा भनेको तपाईँको हाम्रो जुन चाहिँ आन्तरिक हामी काम गर्छौँ नि, अर्थ सम्बन्धी कामहरू गर्छौँ, त्यो हो, त्यो काम गर्ने शैली भयो होइन। त्यसमा तपाईँको हामीले जुन चाहिँ एउटा गाइडलाइन छ आर्थिक पारदर्शिताको, त्यो चाहिँ हामीले गर्नु पऱ्यो नि त होइन। त्यसरी गर्नु पऱ्यो भने त्यो गर्नु अप्नाउनु पऱ्यो। त्यो त बाहिर चाहिँ देखायो तर फेरि भित्र चाहिँ फेरि त्यही भयो भने त्यो मतलब हुँदैन क्या, त्यो सबैलाई फलो गर्नु पऱ्यो क्या हामीले।
हुन्छ दाइ, धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।